हामी जहाँ जाउँ, जहाँ हेरौँ, सबै ठाउँमा परमेश्वरको उपस्थिति छ। जहाँसुकै जाउँ, जहाँ जे गरौँ, सबै ठाउँमा परमेश्वरको उपस्थिति छ। हामीले लुकाउने ठाउँ, लुकाउने केही पनि छैन, हामीले लुकाउन सक्ने केही पनि छैन। सबै ठाउँमा परमेश्वरको उपस्थिति छ। यसकारण परमेश्वरको सहायता बिना चाहिँ हामीले केही पनि गर्न सक्दैनौँ। फेरि आज हामी नम्र त हुन चाहन्छौँ, परमेश्वरको राज्यमा ठुलो नाम भएको चाहन्छौँ, होइन? परमेश्वरको राज्यमा म यो गर्न चाहन्छु, त्यो गर्न चाहन्छु भनेर त्यो इच्छा चाहिँ गर्दछौँ, तर हामी नम्र छैनौँ। अनि हामीलाई नम्र बनाउनलाई चाहिँ के कुराले रोकिरहेको छ भन्दाखेरि यहाँ भनेको छ, यी संसारका विभिन्न अभिलाषाहरूले चाहिँ हामीलाई रोकिरहेको छ। आजको वचन मैले तपाईँहरूको सामु लिएर आएको छु याकूब 4 अध्यायबाट। याकूबको 4 अध्यायको 1 देखि 6 पदसम्म हामी हेर्नेछौँ। याकूब 4 अध्यायको 1 देखि 6 सम्म। हुन्छ, तपाईँहरू सबैजनाले पाउनुभयो होला, म सबैजनाको निम्ति पढिदिनेछु। यहाँ शीर्षकमा यसरी लेखिएको छ, परमेश्वरमा समर्पण। तिमीहरूका बीचमा लडाईँ र झगडाहरू कुन कुराले ल्याउँछ? के यी सबै तिम्रो शरीरका अङ्गहरूमा सङ्घर्ष गर्ने अभिलाषाहरूबाट आएका होइनन् र? तिमीहरू इच्छा त गर्दछौ, तर तिमीहरू पाउँदैनौ। तिमीहरू हत्या गर्दछौ र लोभ गर्छौ, तर पाउन सक्दैनौ। तिमीहरू झगडा गर्दछौ र लडाईँ गर्छौ, तिमीहरूसित हुँदैन, किनभने तिमीहरू परमेश्वरसँग माग्दैनौ। तिमीहरू माग्छौ तर पाउँदैनौ, किनकि आफ्ना अभिलाषा पुरा गर्नलाई बेठिकसित माग्छौ। व्यभिचारी मानिस हो, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ। के तिमीहरू यो सम्झिन्छौ कि पवित्र धर्मशास्त्रले व्यर्थमा यसो भन्दछ, हामीमा परमेश्वरले राख्नुभएका आत्माको निम्ति उहाँ तीव्र डाह राख्नुहुन्छ, तर उहाँले अझ बढी अनुग्रह दिनुहुन्छ। यसै कारण पवित्र धर्मशास्त्र यसो भन्दछ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ, तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। आमेन। हामी सबैजना आज परमेश्वरबाट चुनिएका विश्वासीहरू, परमेश्वरलाई विश्वास गरेर उहाँको शरणमा, उहाँको चरणमा आफैलाई समर्पित गरेका हामी विश्वासीहरू भइसकेपछि हामी सबैले के अपेक्षा गर्दछन् अनि हामी पनि के चाहन्छौँ भन्दाखेरि, अनि हामीले चाहने भन्दा पनि परमेश्वरले चाहिँ के चाहनुहुन्छ भन्दाखेरि, हामी चुनिएका परमेश्वरका जनहरू चाहिँ उहाँको निम्ति योग्य भएका हौँ अनि उहाँको काम गर्न सक्ने, उहाँद्वारा चाहिँ चलाउन सक्ने, उहाँको राज्य विस्तारको निम्ति चाहिँ उहाँले चलाउन सक्ने भाँडाहरू चाहिँ हामी भएका हौँ भन्ने चाहिँ उहाँ चाहनुहुन्छ। अनि आज तपाईँ हामीले हामी आफैलाई हेर्दाखेरि अनि हाम्रा आफन्तहरू, हाम्रा परिवार अनि हामी आफैलाई हेर्दाखेरि के साँच्चै नै आज हामीलाई परमेश्वरले चलाउनु भएको छ त? के आज साँच्चै परमेश्वरले चलाउन योग्य भाँडाहरू हामी भएका छौँ त भन्ने प्रश्न चाहिँ हामीले आफैले आफैलाई गर्नुपर्ने त्यो स्थिति चाहिँ यो वचन जुन हामीले हेऱ्यौँ त्यसबाट हामीले यहाँ देख्न सक्छौँ। अनि यदि हामी चाहिँ परमेश्वरले हामीलाई चलाओस् अनि परमेश्वरको काम लाग्ने भाँडा चाहिँ हामी हौँ भन्ने चाहन्छौँ भने हामी चाहिँ के हुनुपर्छ त भन्दाखेरि यहाँ वचनको हामीले जुन पदहरू हेऱ्यौँ 1 देखि 6 सम्म, अन्त्यमा हामीले यहाँ लास्ट पदमा 6 पदमा के देख्न सक्छौँ त भन्दाखेरि, तर नम्रहरूलाई अनुग्रह चाहिँ गर्नुहुन्छ परमेश्वरले भनेर चाहिँ लेखेको छ। यसकारण यदि हामी आफैले आफैलाई परमेश्वरको निम्ति चलाउन चाहन्छौँ, परमेश्वरले हामीलाई चलाएको हामी चाहन्छौँ भने चाहिँ हामीले आफैलाई नम्र बनाउन चाहिँ एकदमै योग्य छ। हामी नम्र छैनौँ, हामीले आफैलाई नम्र बनाएका छैनौँ भने चाहिँ सायद परमेश्वरले हामीलाई प्रयोग गर्न सकिँदैन।
यहाँ 1 देखि 5 सम्म हामीले हेर्दाखेरि के पाउन सक्छौँ त भन्दाखेरि आज हामी नम्र त हुन चाहन्छौँ, परमेश्वरको राज्यमा ठुलो नाम भएको चाहन्छौँ, होइन? परमेश्वरको राज्यमा म यो गर्न चाहन्छु, त्यो गर्न चाहन्छु भनेर त्यो इच्छा चाहिँ गर्दछौँ, तर हामी नम्र छैनौँ। अनि हामीलाई नम्र बनाउनलाई चाहिँ के कुराले रोकिरहेको छ भन्दाखेरि यहाँ भनेको छ यी संसारका विभिन्न अभिलाषाहरूले चाहिँ हामीलाई रोकिरहेको छ, जसको कारणले आज हामीले चाहँदा चाहँदै पनि परमेश्वरको निम्ति योग्य काम, परमेश्वरले हाम्रो जीवनबाट ठुल्ठुला काम गर्न चाहनुहुन्छ, तर त्यो गर्न चाहिँ हामी सकिरहेका छैनौँ। अनि त्यसको निम्ति चाहिँ हामीले आफैले आफूलाई नम्र बनाउनु योग्य छ। अनि त्यसको निम्ति चाहिँ यी अभिलाषाहरू त्याग्न चाहिँ एकदमै जरुरी छ भनेर भनेको छ। अनि हामीलाई नम्र बनाउने चाहिँ कसरी भन्दाखेरि सबैभन्दा पहिले हामीले आफैलाई हेरेर, आफ्नो जीवनलाई हेरेर हाम्रो जीवनमा के कमजोरीहरू छ त्यो अपनाउन चाहिँ हामीले जरुरी छ। यदि हामीले हामीमा भएका कमजोरीहरूलाई टटोलेनौँ, हामीले आफैले आफैभित्र हेरेनौँ, हाम्रा गल्तीहरू हामीले स्वीकारेनौँ, हाम्रा कमजोरीहरू हामीले पत्ता लगाएनौँ, स्वीकारेनौँ भने चाहिँ परमेश्वरले हाम्रो जीवनमा काम गर्नलाई सक्नुहुन्न। यसकारण पहिलो सबैभन्दा महत्त्वपूर्ण चाहिँ कुरा के हो भन्दाखेरि हामीले आफूले आफूलाई जाँच्न पर्दछ, आफूले आफूलाई हेर्न पर्दछ। अनि हाम्रा कमजोरीहरू के छन् त्यो कमजोरीहरू हामीले अपनाउन जरुरी छ, स्वीकार्न जरुरी छ परमेश्वरमा। कति कमजोरीहरू हामीले मासमा आएर, मण्डलीमा आएर, पास्टरको सामु, आफ्नो विश्वासी साथीभाइहरूको सामु भन्न सक्ने हाम्रा कमजोरी, कति कमजोरीहरू त्यस्तो खाले हुन्छन्, तर कति कमजोरीहरू हामीले साथीहरूलाई पनि बाँड्न नसक्ने खालका पनि हुन सक्छन्। ती कमजोरीहरू चाहे त्यो साथीहरूलाई बाँड्न सक्ने होस् या चाहे ती साथीहरूलाई बाँड्न नसक्ने होस्, यी सबै कमजोरीहरू चाहिँ हामीले परमेश्वरमा चाहिँ राख्नुपर्दछ। परमेश्वरमा राखेर मेरा यस्ता कमजोरीहरू छन् प्रभु, म यसमा तपाईँको सहायता चाहन्छु भनेर जब हामीले भन्दछौँ तब चाहिँ परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। अनि परमेश्वरले चाहिँ जो कमजोरी छन् अनि कमजोर जो आफ्नो कमजोरी स्वीकार्छ त्यस्तोको जीवनबाट चाहिँ धेरै ठुल्ठुला कामहरू गर्नुहुँदछ परमेश्वरले। अनि त्यसैले हामीले आफैले आफूलाई नम्र तुल्याउनुपर्छ। अनि त्यो नम्रता भनेको चाहिँ आफ्नो गल्ती स्वीकार्नु अनि परमेश्वरलाई त्यो आफ्नो गल्तीहरू, आफ्नो कमजोरीहरू जाहेर गरेर प्रभु तपाईँ मेरो जीवनमा काम गर्नुहोस् भनेर परमेश्वरलाई काम गर्नुको निम्ति आफूलाई सुम्पनु। जब हामीले त्यो गर्दछौँ तब चाहिँ परमेश्वरले हाम्रो जीवनमा अनुग्रह गर्नुहुन्छ अनि हाम्रो जीवनबाट एकदमै ठुल्ठुलो कामहरू गर्नुहुन्छ। हामी यो देशमा, हाम्रो देशलाई छोडेर परदेशमा आइसकेपछि कति कुराहरू हाम्रो घरमा त हामीले चाहेको जस्तो, सोचेको जस्तो गर्न सक्थ्यौँ होला, किनभने हाम्रो घर थियो, हाम्रो समाज थियो, हाम्रो दाजुभाइ थिए, हाम्रो आफन्त थिए, कति कुराहरू हामीलाई सहज थियो। तर जब हामी यो देशमा आयौँ, आफ्नो देशलाई छोडेर यो विदेशमा आयौँ, हाम्रो सहायताको निम्ति कोही पनि थिएन। अनि तपाईँहरू सबैजनाले यति चाहिँ महसुस गर्नुभयो होला, हामीले सबै कुरा परमेश्वरमाथि सुम्प्यौँ अनि परमेश्वरले चाहिँ हाम्रो जीवनमा काम गर्नुभयो। हो, त्यस्तै कमजोरी अवस्थामा चाहिँ परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। त्यसकारण हाम्रा कमजोरीहरू हामीले स्वीकार्न जरुरी छ अनि परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। यदि हामीले प्रस्थानको पुस्तक प्रस्थान 4:10 हामी सबैजना पल्टाउन सक्छौँ। प्रस्थान 4:10 हेऱ्यौँ भने मोसाले त्यहाँ आफ्नो कमजोरी परमेश्वरमा जाहेर गर्नुभएको छ। प्रस्थान 4:10 हामी हेर्नेछौँ। प्रस्थान 4:10 यहाँ यसरी लेखेको छ, त्यसपछि मोसाले परमप्रभुलाई भने, प्रभु म बोल्नमा उस्तो सिपालु छैन, न त अघि म सिपालु थिएँ, न अहिले तपाईँ बोल्नु भएपछि म सिपालु भएको छु, किनकि म बोल्नमा र जिब्रो चलाउनमा ढिलो छु। मोसाले आफ्नो कमजोरी चाहिँ परमेश्वरमा जाहेर भएको छ। अनि तपाईँले यो पुस्तक प्रस्थानको पुस्तक पढ्नु भएकै छ अवश्य पनि। अनि मोसाको जीवनी पनि तपाईँलाई थाहा छ। मोसाको जीवनबाट परमेश्वरले कति ठुल्ठुला महिमाका कामहरू गर्नुभयो, कति आश्चर्य कामहरू गर्नुभयो तपाईहरु सबैलाई थाहा छ। यसकारण मोशाले यहाँ आफूमा भएको कमजोरी नलुकाइकन परमेश्वरमा जाहेर गरेको छ। अनि जब मोशाले परमेश्वरमा आफ्नो कमजोरी सुम्पेको छ, तब परमेश्वरले उसको जीवनमा सहायता गर्नुभएको छ। अनि उसको जीवनबाट एकदमै ठुला ठुला आश्चर्य कामहरू मोशाको जीवनमा गर्नुभएको छ। हामीले यशायाको पुस्तकमा पनि हेर्न सक्छौँ। यशाया 41:14 पनि हामी हेर्नेछौँ। त्यहाँ पनि परमेश्वरले गर्नुभएको काम हामी हेर्नेछौँ। यशाया 41:14 हामी हेर्नेछौँ। यशाया 41:14, म 13 र 14 दुवै पढिदिनेछु। यहाँ यसरी लेखेको छ, किनकि म परमप्रभु तेरा परमेश्वर हुँ, म तेरो दाहिने हात समात्छु र तँलाई यसो भन्छु, नडरा, म तँलाई सहायता गर्नेछु। ए किरा याकूब, ए सानो इस्राएल, नडरा, किनकि म नै तेरो सहायता गर्नेछु। तँलाई उद्धार गर्नुहुने इस्राएलका परम पवित्र परमप्रभु घोषणा गर्नुहुन्छ। आमेन। यशाया योभन्दा अगाडिको पाठमा यशाया 41मा हामीले पढ्यौँ भने, त्यो खण्ड हामीले हेऱ्यौँ भने याकूबले आफ्नो असक्षमता चाहिँ परमेश्वरमा जाहेर गर्नुभएको हामी पाउन सक्छौँ। अनि त्यो जाहेर गरिसकेपछि यहाँ यो खण्डमा आएर चाहिँ परमेश्वरले त नडरा, तेरो सहायता म गर्छु, तँलाई सहायता गर्ने म नै हुँ भनेर अनि उसको जीवनमा परमेश्वरले सहायता गर्नुभएको, उसको जीवनमा परमेश्वरले काम गर्नुभएको, महिमाको काम गर्नुभएको चाहिँ हामीले पाउन सक्छौँ। यसकारण योभन्दा अगाडि हामीले जुन हेऱ्यौँ खण्ड, त्यहाँ पनि जब उसले आफ्नो कमजोरी परमेश्वरमा जाहेर गर्यो तब परमेश्वरले उसको जीवनमा ठुल्ठुलो काम गर्नुभयो मोशाको जीवनमा। अनि यहाँ पनि हेऱ्यौँ भने जब उसले आफ्नो कमजोरी स्वीकार्यो, परमेश्वरमा जाहेर गर्यो, तब परमेश्वरले एकदमै ठुल्ठुलो कामहरू उहाँको जीवनमा गर्नुभएको चाहिँ हामी पाउन सक्छौँ। भजन सङ्ग्रह 139मा गएर हामीले हेऱ्यौँ भने त्यहाँ हामीले के पाउँदछौँ भन्दाखेरि हामी जहाँ जाउँ, जहाँ हेऱ्यौँ, सबै ठाउँमा परमेश्वरको उपस्थिति छ। जहाँसुकै जाउँ, जहाँ जे गरौँ, सबै ठाउँमा परमेश्वरको उपस्थिति छ। हामीले लुकाउने ठाउँ, लुकाउने केही पनि छैन, हामीले लुकाउन सक्ने केही पनि छैन, सबै ठाउँमा परमेश्वरको उपस्थिति छ। यसकारण परमेश्वरको सहायता बिना चाहिँ हामीले केही पनि गर्न सक्दैनौँ। आफ्नो बलले केही पनि गर्न सक्दैनौँ। आफूले चाहेर आफ्नो बलले तागतले म गर्छु भनेर हामीले गर्न सक्ने केही पनि छैन। यसकारण तपाईँ केही गर्न चाहनुहुन्छ, चाहे जीवनमा आफ्नो व्यक्तिगत जीवनमा होस्, चाहे परमेश्वरको राज्यमा होस्, परमेश्वरको सहायता बिना केही पनि सम्भव छैन। यसकारण हामी आफैलाई परमेश्वरमा समर्पित गरेर परमेश्वरको सहायता चाहिँ हामीले खोज्नुपर्छ। जहिले पनि जुनसुकै काम होस्, सानो ठुलो, जहिले पनि हामीले चाहिँ परमेश्वरको साथ खोज्ने चाहिँ हामी हुनुपर्छ। हामी पहिलो कोरिन्थी 5:9 पनि हेर्नेछौँ। पहिलो कोरिन्थी 5:9 पनि हामीले हेर्नेछौँ। 15:9, सरी, 15:9। पहिलो कोरिन्थी 15:9 यहाँ यसरी लेखिएको छ, किनकि प्रेरितहरूमध्ये म सबैभन्दा तुच्छ छु, म प्रेरित भनिन योग्य छैन, किनभने मैले परमेश्वरको मण्डलीलाई खेदो गरेँ। हामी 10 पनि हेर्नेछौँ। तर म जो छु त्यो परमेश्वरको अनुग्रहले छु र ममाथि भएको उहाँको अनुग्रह व्यर्थ भएन, बरु मैले त तिनीहरू सबैले भन्दा बढी परिश्रम गरेँ, तैपनि मैले होइन, मसँग भएका परमेश्वरको अनुग्रहले हो। आमेन। यहाँ उसले आफूले गरेको परिश्रम, जुन परिश्रम उसले गर्न पाएको छ त्यो शुद्ध चाहिँ उसको आफ्नो क्षमताले होइन, तर परमेश्वरको अनुग्रहले भनेर उसले स्वीकारेको छ। यसकारण जे गर्छौँ, हामीले जे पाइरहेका छौँ, हाम्रो जीवनमा जे जति भइरहेका छन् ती सबै परमेश्वरको आशिष अनि अनुग्रहले भइरहेका छन्। हामीले चाहेर गर्न सक्ने केही पनि छैन। हामीले चाहिँ सबै कुराहरू परमेश्वरमा जाहेर गर्नुपर्दछ, अनि मात्रै परमेश्वरले हाम्रो जीवनमा एकदमै ठुला ठुला कामहरू गर्नेछ। हाम्रो असक्षमतामा नै, हाम्रो विकनेसमा नै, हाम्रो कमजोरीमा नै परमेश्वरले आफ्नो शक्ति चाहिँ देखाउनुहुन्छ अनि हाम्रो जीवनबाट ठुला ठुला कामहरू चाहिँ गर्नुहुन्छ। सिमोन पत्रुस चाहिँ माछा मारिरहेको थियो। ऊ धेरै समयदेखि माछा मारिरहेको व्यक्ति थियो। लुकाको पुस्तकमा हेऱ्यो भने हामी पाउन सक्छौँ, धेरै समयदेखि माछा मारिरहेको। अनि एक दिन येशू चाहिँ त्यहाँ आउनु हुँदाखेरि उनीहरू माछा मारिरहेका थिए। दिनभरि माछा मारे, उनीहरूले केही पाएन। अनि येशू आउनु भएर फेरि माछा मार्नको निम्ति उनीहरूलाई, जाल हान्नको निम्ति उनीहरूलाई आज्ञा दिनुभयो। अनि सिमोन पत्रुसले चाहिँ, म यत्रो वर्षदेखि माछा मारिरहेको मान्छे, यो काम त मैले दिनदिनै गरिरहेको हो, तपाईँ मलाई माछा मार्नको निम्ति सिकाउने को हो भनेर उसले केही पनि प्रश्न गरेन। उसले चाहिँ येशूको आज्ञा मानेर, अब उसले प्रश्न त गर्न सक्थ्यो, किनभने ऊ त्यो कला जानेको मान्छे हो, ऊ त्यो सिप जानेको मान्छे हो, ऊ त्यो काम जहिले गर्दै आएको मान्छे हो, उसले भन्न सक्थ्यो। तर परमेश्वरलाई प्रश्न नगरी उसले परमेश्वरले भनेको आज्ञा, येशू ख्रीष्टले भन्नुभएको आज्ञा उसले मान्यो। अनि जब उसले त्यो जाल हान्यो अनि त्यहाँ चाहिँ एकजनाले तान्न नसक्ने गरेर, डुङ्गा नै भरिने गरेर उसको जीवनमा आशिष आएको चाहिँ हामीले पाउन सक्छौँ। हाम्रो जीवनमा पनि हामीले परमेश्वरको सहायताको अपेक्षा गरेर परमेश्वरका आज्ञाहरू बिना सङ्कोच, बिना हिचकिचाहट जब यसरी अपनाउँछौँ नि, ऊ ठुलो भएन नि त्यहाँनिर। उसले आफ्नो जानेको पेसा, उसले गरिरहेको पेसामा पनि आफ्नो घमण्ड देखाएन, तर उसले चाहिँ आज्ञा पालन गर्यो। यहाँ सिमोन पत्रुसले गरेको जस्तो चाहिँ हामीले हाम्रो जीवनमा पनि गर्नु जरुरी छ। हामी हरेकजना आफआफ्नो क्षेत्रमा पढिरहेका छौँ, काम गरिरहेका छौँ, सबैजनासँग आफआफ्नो सिप छ होला। त्यो सिपमा हामीले घमण्ड गर्न पनि सक्छौँ होला, तर हामीले जे पाएका छौँ, जे सिप छ, हामीसँग जे जति सम्पत्तिहरू छ, ती कुनैमा पनि कुरामा घमण्ड नगरिकन सिमोन पत्रुसले जस्तै परमेश्वरको आज्ञा मान्ने अनि परमेश्वरमा चाहिँ समर्पित आफूलाई गर्ने हो भने हाम्रो जीवनमा पनि यसरी नै आशिष आउँदछ। तर हामीले के गर्नु पर्यो त? परमेश्वरको आज्ञा चाहिँ हामीले मान्नै पर्यो। हाम्रो कमजोरीहरू चाहिँ हामीले परमेश्वरमा सुम्पनै पर्यो। यसकारण जब हामी आफैलाई नम्र तुल्याउँछौँ तब चाहिँ परमेश्वरको राज्यमा काम लाग्ने भाँडाहरू चाहिँ हामी हुन्छौँ। अनि हामी चाहिँ सबै कुराकै लागि पनि, सबै कुराको लागि परमेश्वरमा भर पर्ने गरौँ भनेर पनि म भन्न चाहन्छु। अनि कस्तो भन्दाखेरि हामीले यही वचनसँग मेल खाने वचन यहाँ हाम्रो 40 दिने उपवास प्रार्थना सङ्गति भइराख्दाखेरि हाम्रो मण्डलीको पास्टरले पनि भन्दै हुनुहुन्थ्यो, हराएको छोराको विषयमा उहाँले पाठ पढिरहनु भएको थियो। ऊ आफ्नो घर छोडेर गयो अनि सारा सम्पत्ति उसले खर्च गर्यो, लुटायो, अनि लास्टमा ऊ आफ्नो पिता कहाँ फेरि फर्केर आयो। अनि जेठो छोरो चाहिँ उसको बुवाको सेवा गरेर बसिरहेको थियो। त्यहाँ जेठो छोरो चाहिँ निरन्तर उसको बुवाको सेवा गरिरहेको थियो, तर कान्छो छोरो चाहिँ सबै आफ्नो भएको सम्पत्ति सकाएर घर फर्केर आउँदाखेरि पनि बुवाले चाहिँ के गर्नुभयो भन्दाखेरि ऊ आएको खुसियालीमा त्यहाँ भोज भतेर गर्नुभयो। अनि जेठो छोरो चाहिँ हल्का निराश भयो, ऊ त्यस्तो खुसी हुन सकेन। अनि उसले चाहिँ बुवालाई प्रश्न गर्यो, म तपाईँको निरन्तर यसरी सेवा गरिराखेँ, तर मेरो लागि चाहिँ तपाईँले त्यस्तो कहिले गर्नु भएन। ऊ चाहिँ तपाईँ सबै सम्पत्ति लिएर गयो, खर्च गरेर आयो, तर त्यस्तोको लागि तपाईँले किन यस्तो भोज भतेर गर्नुभयो भनेर उहाँले प्रश्न गर्नुभएको थियो। अनि हाम्रो पास्टरले चाहिँ के भनिरहनु भएको थियो भन्दाखेरि परमेश्वरको राज्यमा हामीले काम गर्ने चाहिँ त्यो जेठो छोराले भने जस्तै म चाहिँ निरन्तर परमेश्वर तपाईँको लागि सहायता के अरे काम गरिराखेँ, तपाईँको सेवा गरिराखेँ, तर तपाईँले किन मेरो लागि यस्तो कहिले गर्नु भएन भनेर प्रश्न गर्यो। त्यस्तै हामी विश्वासीहरू पनि परमेश्वरको राज्यमा काम गर्ने चाहिँ विश्वासीहरू धेरैजना छौँ हामी।
हामी परमेश्वरको राज्यमा ठुलो हुन चाहन्छौँ, नामी हुन चाहन्छौँ, परमेश्वर अगाडि ठुलो हुन चाहन्छौँ। तर परमेश्वरले चाहिँ कस्तोलाई चुन्नुहुन्छ त भन्दाखेरि यस्तै त्यो कान्छो छोरोलाई हेऱ्यो भने हामीले हाम्रै नजरबाट हेर्दाखेरि पनि चुन्नु त ठुलो छोरालाई पर्ने हो नि, होइन? तर कान्छो छोरालाई परमेश्वरले चुन्नुभएको छ। किन भन्दाखेरि कान्छो छोरोले आफ्नो गल्ती स्वीकारेर, आफ्नो विकनेस स्वीकारेर ऊ फेरि आफ्नो पिता कहाँ फर्केर आएको छ, उसले माफी मागेको छ। अनि परमेश्वरले चाहिँ बुवाले उसलाई स्वीकारेर उसको निम्ति भोजन तयार गर्नुभयो। परमेश्वरको राज्यमा पनि त्यस्तै हो। हामीले हामीलाई आफैभित्र हेरेर सोच्दाखेरि, हाम्रो दिमागमा सोच्दाखेरि, हाम्रो मनमा सोच्दाखेरि, म त यति वर्षदेखि परमेश्वरको सेवा गर्दै आएको, म त यस्तो के अरे सेवाकाईमा अगाडि बढेको मान्छे, म क्वायरमा यस्तो ट्यालेन्ट मान्छे, म के अरे बच्चाहरूलाई यस्तो अगुवाई गरेर बसेको मान्छे, यति वर्षदेखि अगुवाई गरेर मान्छे, होइन? मैले बाइबलको अध्ययन धेरै वर्षदेखि गरेको छु, म बाइबलको अध्ययनमा पोख्त छु, मलाई सबै थाहा छ, एक एक थाहा छ बाइबलको भन्ने पनि हामीलाई लाग्छ होला। तर परमेश्वरको राज्यमा चाहिँ परमेश्वरले कसलाई चुन्नुहुन्छ त्यो ठेगानै छैन। हामीले हिजो मात्र देखेको विश्वासी हुनसक्छ, परमेश्वरले त्यस्तोको जीवनबाट पनि काम गर्न सक्नुहुन्छ। यसकारण परमेश्वरले कसलाई चुन्नुहुन्छ भन्ने त्यो हाम्रो हातमा छैन, परमेश्वरको हातमा छ। जसले चाहिँ परमेश्वरको अगाडि आफूलाई तुच्छ पार्दछ, आफूलाई कमजोर तुल्याउँछ, त्यस्तोको जीवनमा चाहिँ परमेश्वरले काम गर्नुहुन्छ। यसकारण परमेश्वरले हामीलाई चुन्नु भएको होस्, परमेश्वरले चाहिँ उहाँको राज्यमा ठुलो पार्नु भएको होस् भन्ने हामी चाहन्छौँ भने त्यस्तै परमेश्वरको अगाडि चाहिँ हामीले आफैले आफूलाई तुच्छ अनि आफैले आफूलाई कमजोर पार्नुपर्छ। निरन्तर मान्छे कहिले पनि पर्फेक्ट छैन, त्यो कुरा हामी जान्दछौँ अनि त्यो कुरा चाहिँ स्वीकार्नु जरुरी छ। हामी कोही पनि पर्फेक्ट छैन, यसकारण हाम्रो गल्तीहरू हामीले स्वीकार्नु जरुरी छ। अनि आजभोलि हामी संसारमा चाहिँ के पाउँछौँ भन्दाखेरि धेरैजना व्यक्तिहरू है, धेरैजना व्यक्तिहरू पनि विश्वासीहरू पनि हामीले के पाउँदछौँ त भन्दाखेरि तिनीहरू चाहिँ धार्मिक देखिन्छन्, तिनीहरू चाहिँ धार्मिक सुनिन्छन्, तिनीहरू चाहिँ आफैले आफैलाई धार्मिक देखाइरहेका हुन्छन्, तर वास्तवमा तिनीहरू धार्मिक चाहिँ हुँदैन। अनि को चाहिँ धर्मी छ त भनेर छुट्याउने चाहिँ येशू ख्रीष्ट बाहेक अरू कोही पनि सक्दैन। साँचो धर्मी चाहिँ को छ भनेर देख्नुहुने परमेश्वर मात्र हुनुहुन्छ, येशू ख्रीष्ट मात्र हुनुहुन्छ। हामीले देखिरहेका, हामीले ओहो उहाँ त यो विश्वासी त एकदमै राम्रो छ, यो विश्वासीबाट चाहिँ हामीले, यो विश्वासीले चाहिँ केही गर्छ, यो विश्वासी चाहिँ एकदम धार्मिक छ, यो चाहिँ महान छ भनेर भनिरहेको विश्वासीहरू पनि परमेश्वरको नजरमा अधार्मिक हुन सक्छ। यसकारण कतिहरू चाहिँ त्यसरी देखाइरहेको धेरैजना छन् यो विश्वासी जगतमा सुनाइरहेका, उनीहरूको वचन सुन्दाखेरि वाह कति यो मान्छे चाहिँ हो है, यो विश्वासी चाहिँ हो है, उनीहरूले देखाइरहेको त्यो चालचलन भाव हामीले देखिरहेको, उनीहरूको जीवनमा हामीले देखिरहेको देख्दाखेरि ओहो यो विश्वासी चाहिँ एकदम राम्रो विश्वासी जस्तो देखिन सक्छ, तर उनीहरूले देखाउनुको निम्ति मात्र देखाइरहेको हुन सक्छ। त्यस्तो चाहिँ हामी हुनु भएन, त्यस्तो चाहिँ हामी देखाउनुको निम्ति मात्र धर्मी चाहिँ हामी हुनु भएन। परमेश्वरको नजरमा हामीले धेरै भर्खरै पनि हेरिहाल्यौँ, हामीले गल्ती स्वीकार्छौँ भने परमेश्वरले हाम्रो जीवनबाट ठुलो काम गर्नुहुन्छ। हाम्रो गल्ती स्वीकार्नु कुनै त्यो लाजको कुरा होइन, हामीले हाम्रो कमजोरीहरू गल्तीहरू स्वीकार्नुपर्छ, तब मात्रै चाहिँ हाम्रो जीवनबाट परमेश्वरको साँचो महिमा हुन सक्दछ। यसकारण यदि हामीलाई कसैले धर्मी तुल्याउन सक्छ भने त्यो येशू ख्रीष्ट मात्रै हुनुहुन्छ, अरू कोही पनि हुनुहुन्न। अनि कतिचोटि हामीले चाहिँ समय छँदै आफूले आफूलाई हेरेर धर्मी तुल्याउँछौँ अनि हामी आफूले आफूलाई नम्र तुल्याउँछौँ भने चाहिँ त्यो एकदमै राम्रो हो, त्यो एकदमै राम्रो हो। किन भन्दाखेरि बाइबलमा कतिपय घटनाहरू यस्तो छन् जब चाहिँ मानिसहरूले आफैलाई आफैलाई नम्र तुल्याएनन्, जब चाहिँ उनीहरूले आफैलाई आफैलाई परमेश्वरको अगाडि म कमजोर छु भनेर स्वीकारेनन्, तर म चाहिँ एकदमै सक्षम छु, म चाहिँ एकदमै बलियो छु, म आफैमा पोख्त छु, युक्त छु भनेर देखाए, तब चाहिँ परमेश्वरले आफ्नो लाठी उनीहरूको जीवनमा प्रयोग गर्नुभयो। परमेश्वरले उनीहरूको जीवनमा लाठी प्रयोग गरेर अनि बल्ल चाहिँ उनीहरू त्यसपछि नम्र भएको चाहिँ हामीले त्यस्तो घटना पनि बाइबलमा पाउन सक्छौँ। हामी नबूकदनेसरको जीवनमा हेऱ्यौँ भने ऊ चाहिँ मैले अब राज्य पाएँ भनेर एकदमै परमेश्वरको अगाडि घमण्ड गरेको थियो। हामीले दानिएल 4:31 र 32 पद पनि हामी हेर्नेछौँ। दानिएल 4:31 र 32। दानिएल 4:31 र 32। दानिएल 4:31 र 32 म पढिदिनेछु सबैको निम्ति। 30, 31 र 32 म पढिदिनेछु। 30, 31 र 32। उनले भने, के यो महान बेबिलोन होइन जुन मैले आफ्नो कीर्तिका महिमाको लागि मेरो ठूलो शक्तिद्वारा आफ्नो राजकीय निवास स्थान बनाएको छु? यी शब्दहरू उनको ओठबाट नसिद्धिँदै स्वर्गबाट एउटा यस्तो बानी आयो, नबूकदनेसर राजा, तेरो लागि फैसला गरिएको छ। तँबाट तेरो राज्यको अधिकार खोसिएको छ। तँ मानिसहरूबाट धपाइनेछस् र जङ्गली पशुहरूसित बस्नेछस्। तैँले गाईबस्तुले झैँ घाँस खानेछस्। तेरो लागि 7 काल बित्नेछ, जबसम्म तैँले यो स्वीकार गर्दैनस् कि मानिसहरूका राज्यमाथि सर्वोच्चकै सर्वाधिकार छ र उहाँले इच्छा गर्नुभएको कसैलाई पनि ती राज्य दिनुहुन्छ। आमेन। यहाँ हामीले पायौँ होइन, हामीलाई नम्र हुनबाट रोक्ने कुरा चाहिँ के हो भन्दाखेरि घमण्ड। अनि जब घमण्ड आउँछ त्यो घमण्डबाट फर्किने धेरै मौकाहरू परमेश्वरले हाम्रो जीवनमा दिनुहुन्छ। यिनीहरूको जीवनमा पनि दिनुभएको थियो। बाइबलमा धेरै खण्डमा घमण्डबाट फर्किने धेरै मौकाहरू दिनुभएको थियो। अनि ती मौकाहरूबाट पनि नसचिसकेपछि परमेश्वरले चाहिँ उनीहरूको जीवनमा यसरी लाठी लगाउनु। यहाँ देख्न सक्यौँ हामीले नबूकदनेसरको एक क्षणमै उसले जब त्यो बोल्यो, त्यो बोल्न नसिद्धिँदै उसकोबाट चाहिँ त्यो राज्य खस्यो अनि त्यहाँबाट लखेटियो। साउलको जीवनमा पनि हामीले हेऱ्यौँ भने त्यस्तै पाउन सक्छौँ। साउलले परमेश्वरको आज्ञा मानेन अनि त्यो राज्य खोसेर दाउदको हातमा चाहिँ परमेश्वरले दिनुभयो। साउल अनि नबूकदनेसर यी दुवैको जीवनमा चाहिँ परमेश्वरले आफ्नो लाठी बर्साउनु भयो, किनभने उनीहरूले चाहिँ आफैले आफैलाई म योग्य छु, म पोख्त छु, म आफैमा बलियो छु भनेर चाहिँ परमेश्वरको अगाडि उनीहरूले घमण्ड गरे। हाम्रो जीवनमा चाहिँ यस्तो नहोस्। परमेश्वरले लाठी लगाएर अनि त्यसपछि नम्र बन्नुपर्ने त्यो स्थिति चाहिँ हाम्रो जीवनमा नआओस्। यदि हामीमा घमण्ड छ भने, यदि हामीमा हठीपना छ भने हामी समयमै त्यो घमण्डहरू त्यागेर परमेश्वरमा आफैलाई विनम्र पारेर परमेश्वरमा घुँडा टेकौँ, हाम्रा कमजोरीहरू स्वीकारौँ अनि हामी परमेश्वरको दण्डबाट बच्नेछौँ अनि परमेश्वरको राज्यमा ठुलो काम गर्नको निम्ति चाहिँ हामी योग्य हुनेछौँ अनि परमेश्वरको महिमा हुनेछ अनि परमेश्वर त्यसैबाट चाहिँ एकदम खुसी हुनुहुन्छ। अनि जब हामीले आफूलाई आफूलाई नम्र पार्छौँ, परमेश्वरलाई हाम्रो जीवनमा काम गर्ने त्यो स्पेस हामीले दिन्छौँ अनि हामी चाहिँ उदाहरण, मानिसहरूको बिचमा उदाहरण, विश्वासीहरूको बिचमा उदाहरण बन्न सक्छौँ। हामीले भजन गीत पनि हामीले कोरस पनि सुनेका छौँ, येशूलाई क्रुसमाथि सब हेर। अनि विश्वासीहरूको निम्ति चाहिँ बाइबलमा के भनेको छ भन्दाखेरि डाँडामा बसालिएको घर, ज्योति अनि नुन। डाँडामा बसालिएको घर कसैसँग पनि लुक्न सक्दैन भनेर चाहिँ भनेको छ नि त। यसकारण विश्वासीहरूलाई चाहिँ सबैजनाले हेरिरहेको हुन्छ, विश्वासीहरू आफैले पनि हेरिरहेको हुन्छ अनि विश्वासभन्दा बाहिरको मान्छेले उनीहरूले पनि हेरिरहेको छ। हामी येशू जस्तै, येशूको चेलाहरू जस्तै त हुन नसकौँला, तर येशू जस्तै हुनको निम्ति ती पाइलाहरू चाहिँ हामीले चाल्न जरुरी छ। हाम्रो जीवनमा चाहिँ मान्छेले हेर्न सक्ने केही उदाहरण चाहिँ हामीले अपनाउनु पर्ने हुन्छ, अपनाउनु पर्दछ। सामान्य मान्छेले पनि अनि विश्वासीले हेर्दा उसको जीवनमा चाहिँ यो कुरा राम्रो छ है भन्नसम्मको चाहिँ हामी हुनुपर्दछ। अनि त्यसरी नै पाइला पाइला चालेर चाहिँ हामी परमेश्वरको राज्यमा अगाडि बढ्ने हो। यदि तपाईँलाई लाग्दछ भने आफ्नो जीवनमा, मेरो जीवनमा चाहिँ यो राम्रो कुरा छ, यो जीवनमा चाहिँ मेरो अरूले हेर्दाखेरि पनि सिक्न सक्ने कुरा चाहिँ यो छ भन्ने जस्तो छ भने ठिक छ, त्यो कुरालाई कायम राखेर अरू थप कुराहरू म आजको दिनबाट अरू थप सुधारहरू गर्छौँ। मेरोमा यो कमजोरी छ प्रभु, यो सुधार्न सकौँ, यो कुरा सुधारेर चाहिँ म अरूको निम्ति उदाहरण बन्न सकौँ नि, तपाईँको राज्यमा त्यसले चाहिँ थप ऊर्जा थपेको होस् भने चाहिँ हामी प्रभुमा निरन्तर प्रार्थना गरौँ। अनि यदि हामीलाई लाग्छ त्यस्तो केही छैन भने आउँदा दिनहरूमा एउटा कुरा भए पनि, अब म यो आउँदो हप्ता आउँदो महिना चाहिँ यो कुरा भए पनि अरूले देख्दाखेरि ए यो कुरा चाहिँ यो विश्वासीबाट हामी सिक्नुपर्छ है भन्ने खालको चाहिँ म बनौँ भन्ने चाहिँ हामी सबैजना हुनुपर्छ। अनि हामीले यो खण्डमा भर्खर हेऱ्यौँ सुरुमा अभिलाषाहरूले चाहिँ एकदमै ठुला ठुला, हामीले पुरानो करार अनि नयाँ करारमा ठुला ठुला विश्वासका महारथीहरूलाई पनि ती अभिलाषाहरूले चाहिँ पल्टाएका हामीले हेर्न सक्छौँ। दाउद अनि सिम्सोन उनीहरू परमेश्वरको राज्य परमेश्वरले चुनेर आएका व्यक्तिहरू थिए, तर उनीहरूको जीवनमा पनि यस्तै संसारका अभिलाषाको कारणले उनीहरू आफ्नो जीवनको कुनै क्षणमा गएर पल्टेका थिए, ढलेका थिए। किन भन्दाखेरि उनीहरूले सांसारिक अभिलाषाहरू राखेका थिए। यसकारण यदि अब हामीले पनि उनीहरूको जीवनबाट सिक्नु पर्दाखेरि के भन्दाखेरि यदि हामीले संसारको अभिलाषाहरू राखि नै रह्यो भने हामी पनि त्यसरी नै एक दिन न एक दिन निश्चय नै पल्टिनेछौँ। यसकारण संसारका अभिलाषाहरू त्यागेर, आफ्नो हठीपना त्यागेर, आफ्नो घमण्ड त्यागेर, आफ्नो कमजोरीहरूलाई स्वीकारेर अनि त्यो कमजोरीहरूको भरपाईको निम्ति परमेश्वरसँग पुकारा गरेर, परमेश्वर येशू ख्रीष्ट मेरो यो कमजोरी छ, यो हटाइदिनुहोस्, ममा कहिले घमण्ड नआओस्, ममा कहिले हठीपना नआएकोस्, अनि सांसारिक अभिलाषाको निम्ति चाहिँ म कहिले पनि अघि नसरौँ, सांसारिक अभिलाषाहरूबाट म टाढा हुन सकौँ भन्ने प्रार्थना अनि त्यो विचार, त्यो मन, त्यो हृदय निरन्तर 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 राखेर हामी अगाडि बढ्यौँ भने चाहिँ परमेश्वरको राज्यमा एकदमै ठुलो महान काम गर्ने भाँडाहरू चाहिँ हामी अवश्य पनि हुन सक्छौँ। अनि जसले परमेश्वरलाई साँचो प्रेम गर्दछ त्यसले मात्रै यी कामहरू चाहिँ परमेश्वरको राज्यमा गर्न सक्दछ। त्यो आफूलाई विनम्र पार्नको निम्ति पनि परमेश्वरलाई माया गर्ने चाहिँ हुनुपर्छ। अनि परमेश्वरप्रतिको साँचो प्रेम एउटा ठुलो कुरा हो त्यसको निम्ति। यदि हामीले कसैलाई म तिमीलाई साँचो प्रेम गर्दछौँ भने उसको निम्ति कति ठुल्ठुलो काम कुराहरू हामी गरिरहेका हुन्छौँ नि संसारमा पनि, होइन? कसैलाई हामी साँचो प्रेम गर्दछौँ भने उसको निम्ति जुनसुकै हदसम्म जाने पनि हामीले गर्छौँ नि, होइन? त्यस्तै साँचो प्रेम चाहिँ हामीले परमेश्वर गरेर परमेश्वरको निम्ति जुनसुकै हदमा जाने चाहिँ हामी हुन सक्नुपर्दछ। यसकारण आजको वचनबाट तपाईँहरूलाई मैले के प्रोत्साहन अनि के उत्साह दिन चाहन्छु भने आफैलाई परमेश्वरको अगाडि कमजोर तुल्याउनुहोस्। जानी नजानिकन हाम्रो हृदयमा, हाम्रो मनमा, हाम्रो दिमागमा, विचारमा आएका घमण्डहरू छन् भने त्यसलाई हामी स्वीकारौँ। प्रभु ममा घमण्ड आएछ, यो घमण्ड मेरो जीवनबाट हटाउनुहोस्। प्रभु ममा यो कमजोरी छ, मेरो जीवनबाट हटाइदिनुहोस्। म त केही पनि होइन प्रभु, म त केही पनि जान्दिनँ, म कमजोर छु, तपाईँको शक्तिद्वारा मलाई चलाउनुहोस् अनि तपाईँको राज्यमा मैले ठुलो काम गर्नु। परमेश्वरले हाम्रो जीवनमा लाठी लगाउन अगाडि नै, लाठी लगाएर हामीलाई नम्र पार्ने त्यो स्थितिमा जानुभन्दा अगाडि नै हामी स्वयं आफैले आफ्नो गल्तीहरू स्वीकारेर, कमजोरीहरू स्वीकारेर परमेश्वरलाई हाम्रो जीवनमा काम गर्ने मौका दिउँ अनि परमेश्वरको राज्यमा चाहिँ हामी ठुल्ठुला काम गरौँ। यही उत्साह अनि यही प्रेरणा म तपाईँहरूमाझ राख्न चाहन्छु। के कस्तो भयो म जान्दिनँ। यदि मबाट कुनै गल्तीहरू मैले बाइबल बाहिर गएर परमेश्वरको आज्ञा विपरीत केही बोलेको छु त्यस्तो केही लाग्छ भने तपाईँको अनि अन्य कुराहरूमा पनि तपाईँको सल्लाह, तपाईँको सुझावहरू केही छ भने आगामी दिनको निम्ति तपाईँहरूले मलाई दिन सक्नुहुन्छ। हुन्छ, यही प्रेरणा राख्न चाहन्छु। हामी सबैजना चाहिँ परमेश्वरको राज्यमा काम लाग्ने भाँडोहरू हुन सकौँ, उहाँको राज्यमा हामी ठुल्ठुलो कामहरू गर्न सकौँ। यही प्रेरणा तपाईँहरू माझ राखेर, यही वचन तपाईँहरू माझ राखेर म यो समय फेरि पनि सञ्चालकज्यूलाई दिन चाहन्छु। धन्यवाद।
हुन्छ, हाम्रो आदरणीय रूपेश दाईलाई धेरै धेरै धन्यवाद छ। अब हामी सङ्गतिको अन्तिम समयमा आएका छौँ। अन्तिम समयमा जानुभन्दा पहिला।
अभिवादन सबैलाई, जय मसीह। हुन्छ, धन्यवाद छ हाम्रो सञ्चालिका ज्यूलाई। आउनुहोस्, हामी हाम्रो अन्तिम आजको सङ्गतिको अन्तिम प्रार्थना गर्नेछौँ। प्यारो प्रभु परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद भन्दछौँ आजको यो सुन्दर दिन, यो सुन्दर समय, यस घडीको निम्ति तपाईँले हामीलाई दिनुभयो। अनि हामी फेरि आजको दिनमा यसरी तपाईँको नाउँमा यस ठाउँमा यसरी भेला भएर तपाईँको महिमा गर्न पाएकोमा हामी हर्षित छौँ। अनि हामी तपाईँलाई धन्यको भन्दछौँ यो समयको निम्ति। अनि तपाईँको उपस्थिति आज हाम्रो माझमा तपाईँले दिनुभयो, हाम्रो साथमा तपाईँले तपाईँको उपस्थिति दिनुभएको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ। र विशेष गरी तपाईँलाई धन्यवाद छ, तपाईँको जीवित वचन तपाईँको छोरासँग भइकन हाम्रो माझमा तपाईँले प्रकाश गर्नुभयो। अनि साँच्चै हामी तपाईँको डर र भयमा रहेर सधैँभरि तपाईँले सिकाउनु भएको जीवन अनि तपाईँले देखाउनु भएको बाटोमा हिँड्नको निम्ति हामीलाई सधैँभरि स्वर्गीय ज्ञान र बुद्धिले सहायता दिनुभएको छ अनि बिन्ती अनि प्रार्थना गर्दछौँ। र जतिजना आज हामी यस ठाउँमा भेला भएका छौँ, हामी सम्पूर्णको साथमा तपाईँ भइदिनु भयो र आउने दिनमा पनि यसरी नै प्रभु हामी तपाईँको नाउँमा भेला हुन सकौँ, एकले अर्कालाई उत्साह अनि प्रोत्साहन दिन सकौँ कि हामी तपाईँको नाउँमा भेला भएर तपाईँको नाउँलाई अझै हामी उचाल्न सकौँ भन्ने बिन्ती अनि प्रार्थना गर्दछौँ। र जति पनि तपाईँका छोराछोरीले आजको दिनमा सङ्गतिमा उपस्थिति हुन सक्नु भएन, आउने दिनहरूमा प्रभु उहाँहरूलाई समयहरू तपाईँले मिलाइदिनु भएको छ ताकि हामी सबैजना एकसाथ तपाईँको नाउँमा भेला हुन सकौँ भन्ने बिन्ती अनि प्रार्थना तपाईँमा राख्दछौँ। र हामी सबैलाई पनि तपाईँको हातमा राख्दछौँ। हामी यस ठाउँबाट हामी छुटेर फेरि आफ्नो गन्तव्यसम्म जानेछौँ, आफ्नो घरहरूमा जानेछौँ। अनि तपाईँको सुरक्षा सुस्वस्थता सधैँभरि हामीमाथि खन्याउनु भएको होस् र अर्को दिन अर्को हप्ता यसरी नै भेला नभएसम्म प्रभु तपाईँ हामी साथमा भएर हामीलाई सुरक्षा दिनुभएको छ। अनि बिन्ती अनि प्रार्थना गर्दै आजको सङ्गतिलाई अनि सम्पूर्ण कुरालाई तपाईँको हातमा अर्पण माग्दछु आशिष येशू प्रभुको नाउँमा। हुन्छ, हामी प्रभुले सिकाउनु भएको प्रार्थना गर्नेछौँ। एकसाथ हामी सबैजना आफ्नो पाउमा खडा हुनेछौँ। सबैजना एकसाथ हामी प्रभुले सिकाउनु भएको प्रार्थनालाई वाचन गर्नेछौँ। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्, हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँ।